सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई once again welcome back to my YouTube channel Chamling 21 Vlogs। हजुरहरूलाई बिहानको आज भिडियो फेरि नयाँ दिन नयाँ भिडियो सुरुवात गर्दै अब यही हो मूल दैलोबाटै सुरुवात छ। अलिकति मैले भनिहालेँ फिल्टर गर्नु पर्दैन यो अनुहार, कालो अनुहारलाई है। र अब चाहिँ हामीहरू चाहिँ अब घर परिवार चाहिँ एक ठाउँ जानु आँटेको छौँ। त्यो चाहिँ कहाँ जानु आँटेको छौँ भने चाहिँ तपाईँले हेर्दै जानुहुन्छ अनि थाहा पाइहाल्नुहुन्छ है। अनि विशेष कुरो चाहिँ कहाँ जाँदैछ नि, भुइँचालो आएको थियो। भुइँचालो कहाँ पुग्यो भने पछ्यौँ भनेर नि आज चाहिँ राति कति यो 2026को नयाँ प्रथम भुइँचालो योपालि चाहिँ 1 बजेर 9 मिनटमा आएको थियो। त्यहाँ फेरि 2 बजेर 81 मिनटमा आएको थियो क्या। निन्द्रा नलागेको बेलामाथि अब खोज्नु गएको हजुरहरू। र अब हामीहरू घरबाट निस्किन आँटेको छौँ सबैजना। ल कहाँ जाँदैछौँ, के जाँदैछौँ त्यो चाहिँ तपाईँले भिडियो हेर्नुपर्छ। अनि जसले पनि आज मलाई पुरानो जतिले लाइक कमेन्ट गर्नुभएको छ, बिहान यो फर्स्ट भिडियो सुरुवात गर्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि जति पनि अन्त नयाँहरूले मेरो भिडियोलाई हेरेर अझै पनि सपोर्ट गर्नुभएको छैन, माया गर्नुभएको छैन, प्लिज सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् है। ल हजुर, अब निस्किन आँटेको। ल अब को को जाँदैछौँ, कहाँ जाँदैछु त्यो चाहिँ त देखिहाल्नु। ल हामी चाहिँ निस्केको। अब एउटाले चाहिँ के गर्यो, यो बक्साहरू बोके जस्तो ब्यागहरू पनि खप्पै नलाएर।
के?
नबोको ब्यागहरू।
उही होस्, ब्यागमा।
आमाले त्यही टोपी लगाएको।
अँ, जाडो हुन्छ भनेर।
भैया टोपी पो लगाएछ त। ल अब म पहिला गेट के अरे दैलोहरू थुनथान गरिहाल्छु। उनीहरू ढुक्कै बसिरहेछ। के अरे पर गेटहरू पनि खोलेको छैन हो। अब कुकुरलाई भात पनि दिइनँ भयो गाँठे। होस् आएर। हेर्नु नि, गाडीबाट खाँदै फ्याँक्दै प्लास्टिक सिसाहरू है, उपरतिर त्यस्तै छ। ऊ यहाँ सुन्तला फेरि माथिबाट खाँदा चाहिँ गेटमा फ्याँकिदिँदो रहेछ। हेर्नुहोस् न बोक्राहरू। के हो, खानु त खाऊ न, खानु त खाऊ त अर्का गेटतिर कम्पाउन्डतिर यसरी फ्याँक्नु हुँदैन नि बोक्राहरू, हेर्नुहोस् न हो। ए अन्त यसरी पानीको बोतलहरू, प्लास्टिकहरू यो गाडीहरू फ्याँकेको। मान्छेले देख्दा चाहिँ अब हामीले मैला गरेको जस्तो देख्छ नि त। अब यही ठाउँमा फेरि अहिले फर्स्ट के अरे प्लास्टिक फ्री जोन भनेर प्लास्टिकहरू सबै कलेक्सन गरेर एभ्री विक कलेक्सन गर्छ। लाग्यो है। गुड मर्निङ भन्दै है पछाडि बस्नेहरूले हाम्रो।
Good morning.
ल, चालकले पनि भन्छ नि।
गुड मर्निङ है सबैलाई।
ल, अब लाग्यो सारा रा रा रा। ल दर्शकवृन्दहरू, मैले तपाईँहरूलाई अब अघि कहाँ जान्छु, कहाँ लान्छु भनेको थिएँ होइन, आइसकेँ हामीहरू। हिँड अब त्यहीँ। ल हिँड्नुहोस्, हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस् अगाडि। सिधा भएर राख्नु त्यो। ल, आइज न अहिले। ल, अब हामीहरू यहाँ आइसक्यौँ। पूजाहरू सुरु भएको जस्तो छ है।
कताबाट जाने?
ल, हिँड्नु, हिँड्नु। चेयरहरू होला, तपाईँहरूलाई बस्नु सजिलै हुन्छ। ल, चेयर त दिएको थिएँ। यहाँ यो ठाउँमा चाहिँ हामी आएको दुईपल्ट, पहिला धेरै कति वर्ष अगाडि भुटानको रिम्पोछे आउने हुँदाखेरि आएको थियौँ। अनि आज आइसकेको छौँ हामीहरू। ल, यहाँको अवस्था यस्तो छ यो सुन्तलाबारीमा।
अब चिया र बिस्कुट अब टी ब्रेक हुनु आँटेको छ। अन्त पहिला पहिला चिया त्यो कपहरू अनि बिस्कुटहरू बाँड्दैछ है। मान्छेहरू चाहिँ आएको आएको छ, आएको आएकै छ।
कसलाई पठाएको छ अरे पत्ता बुढो?
वाङ चाहिँ आफ्टरनुनमा हुने रहेछ क्या हो जस्तो लाग्दैछ। अब अहिले टी ब्रेक हुनु आँट्यो। चिया पनि आइपुग्यो। हेर्ने अगाडि कितली बोकेर डुले डुलेको छ भलिन्टियर्स बहिनीहरू भाइहरू।
तर फल्लो ल्याउनु नि त नुनको बनाएको।
ए हो।
हजुर।
अब चाहिँ लन्च ब्रेक भएको छ। अनि हेर्नुहोस् भिड, आमामामा तल खाना खानेको भिड। हाम्रो त पालो नआउने रहेछ हौ। यता चाहिँ सर्ट टोइलेटको बन्दोबस्त गरेको रहेछ। यता चाहिँ सर्ट टोइलेटहरू जाने अनि खाना खाने तल स्तूपन रहेछ है। ल अब पर उता जाने हो। अब यो खाना खाइसकेपछि चाहिँ अब वाङ सुरु हुन्छ ल।
हेलो, अनि तपाईँलाई एउटा सूचना है।
के खाएको? के खाएको?
एकजना बिमारी हुनुहुँदो रहेछ है, किडनी पेसेन्ट।
खाना तेल खाँदिनँ म, ग्यास हुन्छ।
अनि उहाँलाई अस्ति आर्थिक सहयोगको लागि पनि उहाँले यहाँ सानो क्याम्प थापेर बसेको रहेछ।
अहिले चाहिँ लन्च ब्रेक भइरहेको छ। सबैजना खाना खानुमा कोही नजानेहरू चाहिँ यतै छ।
किडनी पेसेन्ट रहेछ है, लाटपञ्चरबाट।
आफू आफू खाना घरबाट ल्याउनेहरूले चाहिँ यहाँ खाँदो रहेछ है।
उहाँको लागि डायलिसिस चल्दैछ किडनी अनि किडनी ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ उहाँलाई अलिकति सहयोगको लागि उहाँहरू यहाँ हाम्रो अनि यो फुर्चुङ सेन्टनी शुभ रूपमा पूजा हुँदै गरेको लागि।
नल्याउनेहरू चाहिँ सबै तल लाइनमा उभिरहेको छ। मेरो चाहिँ गोजीमा बिस्किट छ, अब बिस्किट खान्छु। अहिले दुईवटा थापेको थिएँ। यहाँ गुम्बा चाहिँ एकदमै भिडमा बनिएको रहेछ है, एकदमै। सायद पहिला चट्टान फोरेर होला, पर पनि भिड रहेछ। यहाँ हेर्नुहोस् न यो ओह्रालो भिड, यति साह्रो भिड रहेछ। कहाँको बिमारी?
लाटपञ्चर।
लाटपञ्चर।
हजुर।
ए कति वर्षको?
42।
42 वर्ष। भाइ कि बहिनी हो? हो। ए लाटपञ्चरबाट आउनुभएको?
हजुर।
ए हजुर। ल उहाँ चाहिँ किडनी आज यहाँ पूजाको वाङमा चाहिँ उहाँहरू बिचरा हामीले अब यो ठुलो आशा लिएर आउनु भएको, यस्तो भिडभाडमा चाहिँ अब सहयोग पाउँछ भनेर है। अन्त अब हामीले पनि यथाशक्ति अब दिनुपर्छ, बिचरा बिमारीको बिमारहरू जाति होस्, शीघ्र लाभ जाति होस् भन्दै अब सबैले सहयोग गर्नुहोस्। तर वाङ चाहिँ ढिलो भइसक्यो नि हौ, वाङ चाहिँ ढिलो भइसक्यो। यही न केटाहरू जाडोले बिजोग भइसक्यो जाडोले यहाँ।
त्यसको लागि डोनेसन।
बिचराहरू किडनी ट्रान्सप्लान्टको रहेछ समस्या चाहिँ, त्यसले गर्दाखेरि अलिअलि यहाँ चाहिँ अब भिडभाड भएकोले गर्दाखेरि अलिक डोनेसनहरूको ठुलो आशा लिएर आएको रहेछ, उहाँहरू आउनु भएको रहेछ है। त्यसले गर्दाखेरि अब हामीले अलिअलि दियौँ, अब त्यो सक्दो यथाशक्ति, अब त्यस्तो गतिले दिनु सक्दैनौँ है। र यसरी हामी चाहिँ वाङको इन्तजारमा बसिरहेछौँ।
कतिलाई दिने हो? बिहान 10 बजी यहाँ आएको, अहिले 3 नाघिसकेको छ। उहाँको कार्यक्रमहरू भएकै छैन। समयलाई पनि हेर्नुपर्ने थियो, जाडो पनि हुँदैछ। आइज यता। अब यसलाई देखाउनै पऱ्यो नि फेरि, अहिले बढ्दो चढ्दो केटाहरूलाई, जेनजीहरूलाई फेरि हो। यहाँनिर फेरि यो सबै सन्तानहरू उभिरहेको छु, नकल पार्दैछ त्यसले कम्मरमा हात राखेर।
झापा लामागण आर्थिक रूपले असमर्थ छन् भने सङ्घबाट सहयोग दिनेछ। 6 नम्बरमा छामडुबाको लागि स्थान वा गुरुको प्रबन्ध मिलाइदिनेछ। समय समयमा सङ्गठित लामागण अनि इच्छुक भक्तजनलाई शिक्षित गुरुजनबाट बौद्ध धर्म विषयमा विभिन्न तहको शिक्षा प्रदान गरिनेछ। साथै धर्म सेमिनारको आयोजन गरिनेछ। र आठौँ अन्तिममा सङ्घमा रहेका लामागणलाई दुःख, बिमार या मृत्यु घटना परेका बेला आवश्यकता अनुसार वा तोकिएको आर्थिक सहयोग दिनेछ। र हाम्रो उद्देश्य यो रहेको छ है। त्यसो हाम्रा भविष्यमा आउने हाम्रा जुन धर्मगुरुहरू छन् है, उहाँहरूलाई चाहिँ उहाँहरूलाई हामी सङ्घको तर्फबाट भरपुर धन्यवाद दिन्छौँ है। त्यस्तै प्रकारले यो कार्यक्रम सञ्चालन गर्नुको लागि एकजना व्यक्तिको नातिमा समर्थन हुनुहुन्छ,
एकछिन है।
उहाँले त्यो पनि तपाईँहरूको हातमा दिनुहुनेछ है। विभिन्न
यहाँ देख्यो तिमीले? ऊ यहाँ को छ अगाडि? यहाँ ऊ को छ? को छ यहाँ? चिन्यो कि? चिन्यो।
यो एकदम लिमिटेड छ। तर वाङपानी उम्रिनु भयो भने यहाँको अलिकति पछाडि उभिरहनु भएको छ, उहाँ चाहिँ गहिरो हुन्छ है, त्यो डिस्टर्ब हुन्छ।
के चाहिँ?
थाहा भएन भएर चाहिँ कसले वाङपानी
एकछिन एकछिन हजुरको अगाडि म पनि मेरो पनि यो अनुहारहरू देखाउने प्रयास गरेको।
तपाईँले चाहेर पनि आफ्नो ठाउँमा बसिदिनु।
म कस्तो छु हजुरहरू, यो मेरो अनुहारहरू कस्तो देखिरहेछ कुनि।
यहाँबाट आउँछ रे हौ। यता आउँछ, यता आउँछ।
सुई आउँदैछ अरे अब।
धर्जेको सब धर्जे गरेको चाहिँ राम्रै हुन्छ होइन। अनि धेरै पर्ख्यौँ, धेरै पर्ख्यौँ, धेरै पर्ख्यौँ अहिले। र बल्ल बल्ल वाङहरू पनि थाप्यौँ हामीले है। वाङको कार्यक्रम चाहिँ सकिएको छैन, अझै भइ नै रहेको छ। मैले चाहिँ वाङ थापेँ अगाडि पसेर, र अब घरको परिवारले पनि वाङ थाप्यो है। र अब एकछिन फेरि हेर्दै जाउँ के के हुन्छ। अब एकछिनमा निस्किनु पनि पर्छ होला। र आजको वाङको कार्यक्रम पनि प्राय सक्नु सक्नु आँट्यो भन्यौँ है। मैले चाहिँ वाङ थापिसकेँ, यहाँ पछाडि आएर तस्बिरहरू खिच्दैछु। अलिक ढिलो पनि भयो, राम्रै भयो।
जसले पनि वाङ पाउनु भएको छैन त्यो लाइन लागेर, मजाले लाइन लागेर एक लाइन गरेर बसिदिनुहोस्। थापिसक्नु भएको छ भने चाहिँ लाइन नलाग्दा हुन्छ।
ल अब चाहिँ
थापिसक्नु भएको छ भने चाहिँ लाइन नलाग्दा हुन्छ।
रिम्पोर्चेले वाङ दिइसक्नु भयो।
थाप्नु भएको छैन भने चाहिँ वाङको लागि लाइन लाग्नुहोस् तपाईँहरू।
अब चाहिँ रिम्पोर्चेले पनि सबैलाई वाङ दिइसक्यो र आइसकेको छ है। यहीँ छ त। एकछिन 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 छोडिहाल्यो, निकाल्ने ठाउँै छैन अहिले। अब यो चाहिँ अब चाहिँ वाङ भइसक्यो र अब वाङ भइसक्यो। अनि सबै यो वाङ सकिसक्यो, घर फर्किनेको अवस्था सबैजना है। यहाँ शेर्पा जो जो ब्लक पनि छ है यहाँ।
उयो जानुभयो रजित।
छ, माथि छ। अवस्थाहरू यस्तो छ, आफ्नो गाडी खोजी खोजै कता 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 है। लामा जनहरू बाहिर टाढो टाढो आउने दर्शकवृन्दहरू, भक्तजनहरू है। र हजुरहरूलाई चाहिँ मैले आज अचानक मैले भनेको थिएँ नि, म कहाँ कहाँ जान्छु म तपाईँहरूलाई बताउँदिनँ भनेर होइन। त्यसले वाङ थापेको छैन नि त, वाङ थापेर आउँछ। जाउ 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 बस्दै गर्नु। धुलो चाहिँ यति धुलो हेर्नुहोस् त भुइँमा, आमामामा। थार डेजर्ट त के हो र, गल्फ त के हो र, धुलो त यहाँ रहेछ नि हौ। ल ढिलै भए पनि आज म त वाङ हुँदैन होला हुँदैन होला जस्तो लाग्दै थियो कि, तर ढिलै भए पनि वाङ भयो, राम्रै भयो है। कहाँ डबल डाउन निकालेको खै।
यो चुतिया त यस्तै खालको मान्छे छ।
अनि ढिलै भए पनि राम्रै भयो, वाङहरू थाप्यौँ। तर सबैले खाना खाएछ, मैले मात्रै हो खाना नखाने चाहिँ कि।
हो। र आमाहरूले पनि खानु भएन नि।
खाएन।
धन्न आमा चेयरमा बसेको थियो र चाहिँ ढुक्कै भयो है। ल तँलाई कस्तो, तँलाई मजा आयो आज वाङ थापेको? भगवान् ब्लेस्ड है आज, फिलिङ ब्लेस्ड।
राम्रो भयो, बिहान मन्त्र सुन्यौँ, यो मन्त्र कता कता अरे नि त हौ।
एउटा मन्त्र सुन्नु, भगवान्को एउटा होइन पूजापाठ गर्नु सुन्यो, राम्रो हो आफ्नो धर्म लम्बी अनुसार।
मान्छे किन आउँछ होला?
अनि सुङ्दी चाहिँ केसार कतिजनाले माग्छ है, घरमा जतिजना परिवार छ त्यतिलाई लगिनुहुन्छ नि, गएर बाख्रा बाँध्छ कि गाईहरू बाँध्नु लाग्यो, के साह्रो मागेको?
भोलि पर्सिपल्ट अम्बाको बोटमा।
कहाँ कहाँ झुन्डाइराख्नु, काँटीमा झुन्डाउनु लाग्यो क्या फाल्टो। कोहीलाई चाहिँ पुग्दैन हो, कोहीले चाहिँ भक्कु लान्छ। ल आज यस्तै गन्थन गर्दै भए पनि रमाइलो भयो, फिलिङ ब्लेस। गुरु रिम्पोछे भगवान् बुद्ध सम्पूर्ण खान्डोमा सुङ्मे देवीहरू है भन्दै अब तपाईँहरू बिदा लिन्छु। आज चाहिँ गाडीबाटै भिडियो एन्ड गर्नु पऱ्यो। ल एन्ड गरिदिउँ ल, बाई बाई भनिदेऊ ल।
Bye bye.
ल तेरो नि एक हातले बाई बाई गरेँ कान्छ।
बाई।
ल।
खुसी छौँ।
युट्युब परिवारलाई बाई भनेको कि यहाँ पूजामा आउनेलाई बाई गरेको?
परिवारलाई पनि तपाईँहरू
ल बाई बाई। ल आजलाई यति नै हो। गोर्खे सल्लाह।
होस् यो आशीर्वाद।
आज यो पूजाहरू तपाईँहरूले पनि देख्नुभयो होला।